नेपाली कांग्रेसले आगामी फागुन 21 को प्रतिनिधि सभा निर्वाचनको तयारीमा पुरानै नेताहरूलाई प्राथमिकता दिँदै उम्मेद्वार सिफारिस गरेको छ। विघटित प्रतिनिधि सभाका सबैभन्दा ठूलो दलले क्षेत्रीय तथा जिल्ला समितिको सिफारिस अनुसार वर्तमान पदाधिकारी र प्रभावशाली नेताहरूको नाम प्राथमिकतामा राखेको छ। केन्द्रीय निर्देशनले युवालाई उच्च प्राथमिकता दिन भनिएको भए पनि प्रत्यक्षतर्फ शीर्ष नेताहरूको नाम एकल सिफारिस गरिएको देखिन्छ। प्रत्यक्षतर्फ सिफारिस हुने नेताहरूमा सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा, प्रवक्ता डाक्टर प्रकाश शरण महत र नेता डाक्टर शेखर कोइराला प्रमुख छन्। देउवा डडेलधुराबाट सातौं पटक चुनाव जितिसकेका छन् र आठौं पटक उम्मेद्वारमा सिफारिस भएका छन्। यसले उनको अनुभव र पार्टीभित्रको प्रभुत्वलाई संकेत गर्छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्का सुर्खेत 1बाट एकल सिफारिस भएका छन्। उपसभापति धनराज गुरुङ स्याङ्जाका दुवै क्षेत्रबाट सिफारिस भएका छन् भने महामन्त्री गगन थापा 4 जिल्लाबाट सिफारिस भएका छन्। यसमा काठमाडौँ 4बाट निरन्तर 3 पटक निर्वाचित हुनु उनको लोकप्रियता र प्रभावशाली भूमिका देखाउँछ। अर्का महामन्त्री विश्वप्रकाश शर्मा झापा 1बाट सिफारिस भएका छन्। सहमहामन्त्रीहरूको सिफारिसमा पनि पुरानै अनुभवलाई प्राथमिकता दिएको छ। जीवन परियार कास्की 1, महेन्द्र यादव धनुषा 4, भीष्मराज आङदम्बे पाँचथर, महालक्ष्मी उपाध्याय मकवानपुर 1, किशोर सिंह राठौर बाँके 3, बद्री पाण्डे बाजुराबाट सिफारिस भएका छन्। अधिकांशले गत 2079 को निर्वाचनमा सोही क्षेत्रबाट प्रत्यक्ष वा समानुपातिकतर्फ निर्वाचित वा पराजित हुने अनुभव राखेका छन्। इतर समूहका नेताहरूमा डाक्टर शेखर कोइराला मोरङ 6बाट, पूर्व उपसभापति विजय कुमार गक्षादार सुनसरी 3बाट, पूर्व उपसभापति विमलेन्द्र निधि धनुषा 3बाट सिफारिस भएका छन्। पूर्व महामन्त्री प्रकाश मान सिंह काठमाडौँ 1 र पूर्व उपसभापति गोपालमान श्रेष्ठ स्याङ्जा 2बाट सिफारिस भएका छन्। प्रवक्ता डाक्टर प्रकाश शरण महत नुवाकोट 1 र काठमाडौँ 5बाट सिफारिस भएका छन्। सिफारिस प्रक्रियामा केन्द्रले प्रत्यक्षतर्फ एक महिलासहित बढीमा 3 जना र समानुपातिकतर्फ कम्तीमा एक महिलासहित बढीमा 2 जनाको नाम सिफारिस गर्न निर्देशन दिएको थियो। तर शीर्ष नेताहरूको एकल सिफारिसले पार्टीभित्रको पुस्तान्तरण र समावेशीकरणबीच असन्तुलन देखाउँछ। चुनावमा पुस्तान्तरणलाई प्राथमिकता दिन 3 निवर्तमान सांसदले निर्वाचन नलड्ने घोषणा गरेका छन्। सहमहामन्त्री बद्री पाण्डे, रामनाथ अधिकारी र राजेन्द्र केसीले युवालाई अवसर दिने दृष्टिले चुनावमा भाग नलिन निर्णय गरेका हुन्। पाण्डे बाजुराबाट निर्वाचित थिए भने अधिकारी र केसी काठमाडौँ र धादिङबाट चुनाव जितिसकेका थिए। उनीहरूको निर्णयले कांग्रेसभित्र युवा पुस्तालाई नेतृत्वमा ल्याउने संकेत पनि गर्छ। कुल मिलाएर कांग्रेसको निर्वाचन तयारीमा पुरानै नेताहरूको प्रभुत्व, सिंगल सिफारिस, समावेशी सिद्धान्त र युवा पुस्तालाई अवसर दिने प्रयासबीच स्पष्ट द्वन्द्व देखिन्छ। सिफारिस प्रक्रियाले पार्टीभित्रको नेतृत्व संरचना र भविष्यका रणनीतिक निर्णयको दिशा निर्धारण गर्ने सम्भावना राख्छ।